दर्शन गरे।
जाउँ भनेको होइन तपाईँलाई मैले, म जान्छु भनेको अस्ति।
कहिले भन्यौ? ल चक्लेट थप। तर साह्रै तपाईँलाई साँच्चै सुहाएको छ हौ दिदी। मेरो छोरा कहाँदेखि आयो?
म ट्युसनदेखि।
ल जाऊ। हेलो सेवारो, नमस्कार, welcome अनि welcome back my YouTube channel. अनि तपाईँहरूलाई चाहिँ मेरो ठाउँ अनि मेरो भ्लगमा फेरि पनि स्वागत छ। अनि तपाईँहरूलाई चाहिँ कस्तो छ? आइपुग्यो तपाईँहरूलाई चाहिँ राम्रै छ होला, राम्रै हुनुहुन्छ होला। म पनि एकदम राम्रै छु, सन्चै छु, आरामै छु, कुशलै छु। अनि तपाईँहरूको कृपाले गर्दा म चाहिँ भिडियोहरू डेली अपलोड गरिरहेको छु। अनि यस्तै माया गर्नुहोला। अनि हामी चाहिँ हिजो माथि गएको थियौँ नि त ढङढङे झर्ना, त्यहाँ जाँदा त्यस्तो गलेर साह्रो परेको छ, म कुरै नगरौँ। त्यता त्यहाँ जाँदा चाहिँ कति कुराहरू टुटफुट भयो, छुट्यो, यसको लागि चाहिँ मलाई माफ गरिदिनु होला होइन। अस्ति त्यो ढङढङे झर्ना जाउँ न जाउँ भन्दा चाहिँ कसैले लगेनन्, ए यसले लान्छ होला त्यसले लान्छ होला, कसैले लगेनन्,
लान्छ होला भन्नु छैन, भन्नु छैन, लान्छ होला।
लान्छ होला त। अनि अहिले होइन गएर आइसकेपछि चाहिँ फोटो देखेपछि रिसाउँछन्।
जाउँ भनेको मैले त, जाउँ भनेको होइन तपाईँलाई मैले, म जान्छु भनेको अस्ति।
कहिले भन्यौ?
फोन थिएन नम्बर, ब्यालेन्स हालिदिन्छु नम्बर भन्नु कति हो?
थियो नम्बर त। अनि तिमीले ल ल 98 40 48 23 48
एनटिसी कि एनसेलको कति हो? एकछिन वाइफाई जोड्दैछु म यहाँ, अलिक बिस्तारै भन्नु, फोन गर्नु त्यहाँ अभर पर्दा कहिले कहिले 100 रुपियाँ हालिदिइरहेको छु।
यति गर्नु पऱ्यो क्या भाइ भएपछि।
एकछिन म यहाँ नेट चल्दैछ।
अनि यस्तो भयो क्या, कसै साँच्चै मलाई कति जानु मन परेको थियो
कस्तो भयो, कस्तो चाहिँ भयो? सबैको फोटो आइरहेको थियो त्यहाँ।
होइन, मलाई जानु मन परेको थियो। काका जसरी जाउँ, कोही नगए पनि जाउँ, मलाई लानु भने काकालाई के गर्नु भन्नुहुन्छ होइन।
चलेन यहाँ, नेटै गयो, लाइनै गएछ। 100 चाहिँ हालिदिउँ भनेको, तर एकछिनमा हालिदिन्छु, नम्बर छ तपाईँको मसँग। ल फोन गर्नु अभर पर्दा फेरि कसो?
होइन अब चाहिँ यसो गर्नुपर्छ, अब भाइ यो यति मात्र छैन हाम्रो जिन्दगी, अझै छ, अझै बाँच्नु छ होइन दाजु, अझै कता कता गइन्छ, त्यसैचोटि जानुपर्छ मेरो भाइ।
अँ हजुर गर्नु ल।
ओके अब चाहिँ अनि अस्ति जाउँ भन्दा चाहिँ कसैले लगेनन्, कसै गएनन् मसँग। अनि आज चाहिँ त्यो फोटोहरू लगाएपछि चाहिँ मलाई पनि भनेको भए भन्दा मलाई कति जाउँ लागेको थियो। अनि मैले चाहिँ फेसबुकतिर स्टोरीतिर यहाँ को जाने को जान्छ भन् त्यत्रो सोधेको मैले होइन, तर त्यतिखेर कसैले भनेनन्। अनि अहिले चाहिँ म पनि जान्थेँ, जान्छु म पनि भन्छन्, हान्छन् होला गाडीले मलाई वाक्कै। अनि आज चाहिँ आमा र म अघिदेखि डुलिरहेको छौँ, तर कस्तो नि अघिदेखि चाहिँ मैले भिडियो बनाइनँ क्या। अनि आमासँग चाहिँ म त्यति साह्रो हिँडेको देख्नुभएको छैन होला नि त तपाईँहरूले पनि। अनि आज चाहिँ आमा छोरी भएर यहाँ परतिरसँग जानेछौँ, हावा खाँदै हिँड्दै डुल्दै। गैँडा लाग्छ नि त, अनि सुत्यो भने झन् साह्रो गैँडाले खुट्टा दुख्छ भनेर म चाहिँ यस्तो गरिरहेको छु, हिँडिरहेको छु। अनि देख्न सक्नुहुन्छ अरे हरे हरे आमा र म चाहिँ अघिदेखि हिँड्दैछौँ। तर तपाईँहरूलाई चाहिँ अघि नै भिडियो बनाउनु पर्ने रहेछ, अनि त्यतिकै बनाएको थिइनँ। अनि म यस्तो सोचेँ होइन बनाउँछु भन्ने भयो, अनि बनायौँ। अनि हामी दुईचोटि भएर चाहिँ यहाँ परतिर वाक्ले चोकसम्म भए पनि तपाईँहरूलाई लगेर जाँदैछौँ हामी। होइन आमा? लिङ्देन नदी ग्यारेज। म बसेँ घरमा भने झन् साह्रो गैँडा लाग्छ होइन आमा? यहाँ पनि कस्तो राम्रो छ नि ठाउँ यो, यति चाहिँ होइन। उहाँ परदेखि उयो के भन्छ यो रोडै टुङ्गे जस्तो देखिन्छ नि त। यहाँदेखि उता रोड छ जस्तो छ त, छैन नि त, यहीँ पर समाप्त भए जस्तो टक्क लागेको। हरिणको चाल, हरिणको चालमा हिँडिरहनु छ हाम्रो आमा। गीत पनि हरिणको चाल हो भन्दै। हामी चाहिँ यहाँ आयौँ, यहाँदेखि चाहिँ यहाँ अर्तिर मसँगै मेरो साथी चाङ साथीकोमा जाउँ न त। चाङ के गर्दैछ आज? दर्शन गरे, तपाईँहरूलाई पनि दर्शन गरे बडाउ बडी आमा।
दर्शन भाग्यको।
आमा साँच्चै हो, हाम्रोमा चाहिँ के भएको यस्तो? हाम्रोमा चाहिँ एकपट्टि किराले खाए जस्तो, आगोले डढे जस्तो छ।
यहाँ चाहिँ छैन डढेको, हेरे राम्रो
ए के भएको?
राम्रो हेर्नुपर्छ।
तर ठुलो ठुलो रहेछ हाम्रोमा त गयो तर खेर। हजुर
होइन, अलिअलि खाने।
थोरै खाने नै पनि डढेर छैनन्।
यहाँ हेर न, यहाँ म टिपेर लिएर आएर यहाँ छक्क पर्दैछु।
छक्क पर्दैछु, छक्क नपर्नु न।
यो के हो यस्तो, हेर त यहाँ हेर्नु न,
के
तपाईँहरू चाहिँ कति जाँगरिलो हुनुहुन्छ नि, कहिलेसम्म हो यो जाँगर हुनु चाहिँ होइन?
के जाँगर गर्छु
तर हो सिजन सिजनको फलफुल
सक्दासम्म। अनि यो त्यसै बसेर चाहिँ के गर्नु, जिउ पो सडिन्छ त हो।
हो तुम्मा, तपाईँ खतरा हुन्छ होइन, तर साँच्चै तपाईँहरू गरी खाने, कम्ती गरी खाने हुनुहुन्छ। यहाँ हेर्नु न, यो फुल चाहिँ फेरि एक सिजन यस्तो राम्रो फुल्छ यहाँदेखि त्यहाँ परसम्मै। लु है बस्नु है त, म तलतिर झर्छु। हिँडेको कि आज मेरो खुट्टा कैँडा लागेछ नि, यसो हिँड्छु भनेर हिँडेको। हिँड्नु चाहिँ
अनि अस्ति घर हिँडेको भन्दै कुद्थिस् त कतिखेर आइछ नि?
भोलिपल्ट आइगयो नि।
ए।
म पनि बस्दिनँ नि घर त। गएँ तुम्बा हौ, यहाँदेखि यतापट्टि गयौँ हामी चाहिँ। यहाँ बस्थ्यौँ नि त हाम्रो चाङ कस्तो रहेछ यहाँ भनेर आएको हेर्नु। छैन मम्मी नानी। यता चाहिँ किचन, तर कति मजाको पो रहेछ त हौ। अनि यहाँ त ठिक्क के साह्रो म बाजे जस्तै भेट्छु नि। यहाँ हेर्नु न, उयो मदरसको बोट।
कालो न कालो भइरहेको छ त्यहीँमाथि यहाँ।
सुत्यौँ आएर स्कुलदेखि आएर।
यहाँ मोटर चलेर मान्छे मर्ने बेलामा।
कति रिसाए जस्तो गरेर बोलेको देख्नुभयो होला, तर रिसाएकी चाहिँ होइन नि, उसको आदतै यस्तो। हेर्नु न यहाँ पर फेरि, खै भगवान्, उसको आदतै यस्तो। हाम्रो यो चाङको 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 छाङ यो चाहिँ यस्तो रहेछ है। होइन सरगम, ओह तिम्रो घर पनि आएँ म सरगम।
सबै देखाउ यहाँ।
देखाउँछु त अनि म के हुन्छ होइन।
केही नकामको घरमा चाहिँ।
यता हेर, अनि आफूले बनाउनु पऱ्यो यहाँ टक्क फुलहरू रोप्नु। च्याउ पलाउँछ है, च्याउ पलाएर फेरि जाउँ अब हामीसँग। के यहाँ सिधा भने सिधा हिँडौँ जाउँ।
हिँडौँ हिँडौँ।
उहाँ परतिर बाक्ले चोक पुगेर आउनुपर्छ।
हिँडौँ हिँडौँ उनी परसम्म हौ।
ए झ्याल त खोलिने रहेछ है यहाँ। ओए ठेली पठाइन् त हौ। अब सरगम तिम्रो मम्मी नआए पनि जाउँ हामी। यहाँदेखि हामी गयौँ, तर ठिक्क रहेछ।
मात्रै के के कसो कसो सबै निकाल्नु पर्यो।
होइन हामी तिमीलाई निकाल्न आएकी होइनौँ, हेर्नु आएकी कसरी बसेकी छु।
त्यो हाम्रो घरको चाहिँ काट्दैन, मेरो पनि काट्नु है।
ल
घाँटीमै।
पर थर्फु म त्यो चाहिँ याद गरिनँ रहेछु। अनि कमला दिदीले म चाहिँ यो झर्ना जानु मन परेको छ भनेर फेसबुकमा लगाएको थिएँ कि तँमा। अनि कमला दिदीले आऊ है रबिना, तिमीलाई हाम्रो गाउँपालिकामा स्वागत छ भन्नुभएको थियो। अनि दिदी चाहिँ कहाँदेखि त्यहाँ पुग्नुभयो त भने। ती हुँदा त अन्त अस्ति दिदीसँगै काम गर्ने गाउँपालिकाको कर्मचारी चाहिँ मेरो छोरा पर्ने छ कि, अनि उसले त कुरा चाहिँ गर्दै उता पनि गरेको थियो होला सायद, त्यही भएर थाहा भयो होला क्या उनीहरूलाई आउँछ आउँछ भनेर। तर हामी चाहिँ स्वाट्टै गयौँ, स्वाट्टै आइहाल्यौँ। तुम्मा गयौँ है तुम्बा आमा आउनु। अब पछि भेटौँला दिदीलाई।
अब दसैँ तिहारमा।
अँ यहाँ के छर्नुभयो तपाईँहरूले करेसाबारीमा? ए
कस्तो राम्रो।
यो बेहुली फुल भन्छ यसलाई, यो लट्टे जस्तो। यो कत्रो ठुलो पो हुन्छ त।
अन्त यत्रो
यहाँ योचोटि दह्रो फुल फुलाउने रहेछ नि भाउजूले,
बेहुली फुल चाहिँ म पनि लानु पर्यो पछि।
पछि पाक्दा पाकेर लानु।
बिहुली।
लट्टे जत्तिकै हुन्छ तपाईँलाई डिटारमा यो आमा। यो दिदीको घर अगाडि यो शिखर होटल, यो तुम्बाहरूको घर नभएको भए चाहिँ कति राम्रो देखिन्थ्यो होला नि। अब घरै हटाउनु त भएन फेरि होइन।
राम्रो राम्रो देखिरहेछ।
होइन मतलब यो नभएको कस्तो राम्रो देखिन्थ्यो होला त्यो घर मात्र। झन् यो घर त पुरानो घर हो, झन् कसरी नहुनु र होइन। कि दिदीले यस्तो देखिने ठाउँमा बनाउनु पर्थ्यो। यहाँ भाउजूहरूको जाँगर हेर्नु न यहाँ चट्ट त म्याउ। ओइ टिका दिदी, सेवा र दर्शन कहिले आकी मेरी दिदी तपाईँ?
भाग्य नानी, भाग्य 3-4 दिन भयो हौ।
ए अस्ति आउनुको? आज अन्त देख्दैछु म।
के छ खबर? खबर
ठिकै छ नि बडाउ, के छ खबर तपाईँको?
यो मेरो छोरी होइन?
हो नि।
तपाईँकै छोरी हो म, तपाईँको छोरी। हामी यसो खुट्टा तलाउँदै यसो नकल पार्दै हिँडेको हामी आज।
होइन नानी, झापा।
कहाँ गयो? झापा गएका छन्? ए त्यही भएर दिदी एक दिन बस्नुको। ए कति समय पछाडि भेट्यौँ होइन दिदी, खुसी लाग्यो। अस्ति बे अरे व्रतमा मात्रै भेट्यौँ, त्यति साह्रो नै भएन।
बस्नु नि एकछिन।
ल म तपाईँको बहिनी त यस्तो फिरन्ते भएको छु कि कहीँ बस्दिनँ, अड्किँदिनँ दिदी म। तपाईँ भयो भने आउँछु सकेभर। ल म गएँ यहाँदेखि दिदी।
साइली अस्ति आएकी,
हामी
आउँदै आइन, आउँछु भन्दै आइन।
ए साइली फुपू आउनु भ्याउनु भएन होला, हतारै थियो कि बढी, त्यही भएर। ओ केटीहरू लाग्यो उता उतैपट्टि।
बस्नु न एकछिन भनेर माथिबाट आएको आउँदैछ। होइन होइन, अहिले भरे आउँछु भनेर गएको आउँदै आइन्।
ए होइन, हतारै थियो अरे कि, त्यही भएर गयौँ बस्नु। बढाउ बढी आमा दिदी, ल गयौँ है। यहाँदेखि चाहिँ अब हामी डनहरू लाग्यौँ। आजको क्लिप चाहिँ छोटो हुन्छ होला, तर पनि हेरेर इन्जोय गर्नु। ठाउँहरू देखिराख्नु भएको छ, यस्तै छ। ओहो ला, म के भएको आमा, यहाँ सामान पो छ त, मैले त रिसिभ गर्नुपर्ने। यहाँ आउँदा आउँदै थाहा भयो ठ्याक्कै मलाई। यहाँ सामान पठाउनु हुन्छ हाम्रो गोले दाजुको गाडीमा। ठिक्क यहाँ आउँदा याद आयो। भाइ को छ? उयो गाडीमा मेरो सामान छ, रोयल्स भाइ, त्यहाँ सामान छ हौ मेरो, हिजै पठाएको हो आमा। अनि छ के ल्याइदिएको छन्? ए के छ कान्टो केटो भूपेन लुङ्गाले सामान पठाएको छन् नि फिदिमदेखि यहाँ गाडीमा। कि सन्तोषकोमा पठाएको? अँ छोरा होइन, छोराकोमै पठाउँछ, पठाउनु त उसले।
मलाई होइन, सन्तोषलाई पठाएको होला नि, म त गइनँ आज।
होइन, हिजै पठाएको।
हिजो पठाएको?
अँ।
हिजो पनि छैन मलाई त, सन्तोषलाई नै होला।
ए सन्तोषकोमै होला त्यसो नि। ल आमा जाउँ। गयौँ माथि। हिजो भ्लगमा देख्नुभएको थियो नि पवन शङ्कर हो, पवनको दाजु ऊ चाहिँ भान्जो भनेको चाहिँ ऊ, अनि भान्जोको पनि भाइ भनेर हिजो हाँसेँ नि, त्यो यस्तो भएको क्या, भान्जोको पनि भाइ भन्दै थियो नि त। माथि भेटेको थियौँ केटोलाई। आयो खुट्टा हेर्नु न। अब चाहिँ हामी सोही फुक्कै मारिदिन्छु म यो। अब सोहितकोमा गएको भनेको त कस्तो तर्छ है सोहितले त, मारिदिन्छु नि म, त्यस्तो नगर है। आधी सातो त यहीँ गयो नि आमा। अब हामी यहाँ जाँदैछौँ। सोहित नि बुहारी बिमारी छ नि त, अनि हामी हेर्नु जाँदैछौँ। हेर्नु गाउँ डुल्दै डुल्दै आयो, यहाँदेखि भित्र छिर्दै। लु खाऊ। सुँगुर पनि ठुलै पो भएछ त हौ आमा। मुखमा स्वाट्टै पस्यो। हजुर हेरौँ न, सोहितले घरमा फेरि सूर्यमुखी फुल पकाएको थुन्नु खोजेको हेर्नु न त्यसले। म के लाएँ? ल नानी, ल चक्लेट थप खानु ल, घरमा गएर हामा गरिहाल।
हामा गर, हामा गर,
झर्छ है, झर्छ है,
मसँग जाउँ न।
झर्छ है, झऱ्यो चक्लेट अघि खाइनस् त नि।
काका जाऊ, काका काका जाऊ न।
यहाँ गतिलो चाहिँ कति गतिलो गतिलो छन् नि दिदी,
है खाइ पनि त अहिलेको त गतिलो छ नि।
खान्छन् तर
अब यो कस्तो खतरा खान्छ।
पानी पनि रोस रोस। यो चाहिँ यस्तै उचालेर राख्ने बेला भएछ होइन,
आरुन नजाऊ।
पानी पर्न। अरू बोटै
हजुर भन्छ।
कसको छोरा अरे तिमी? यता हेर, कसको छोरा तिमी? मम्मीको? बाई बाई सेना मेनाहरू, तेरो काम
पूजा के हो हेर रुखमा।
गयो हाम्रो भाउजूहरू पनि। नानीलाई रुवाइदिएँ मैले, तर साह्रै तपाईँलाई साँच्चै सुहाएको छ हौ दिदी, होइन?
तैँले पनि मलाई यसो भन्दै थियौ अस्ति।
होइन, अघि मैले तलदेखि नै हेरिराखेँ। यहाँ हेर्नु न, तपाईँहरूलाई पनि त्यस्तो लाग्यो लागेन कमेन्ट गर्नु। हाम्रो दिदीलाई यो कुर्ताले कस्तो सुहाएको छ साँच्चै,
राम्रो भनेर फनामै घुम्छ नि फेरि।
घुम्नु न साँच्चै राम्रो देखेको छ हौ दिदी। केटीहरूले नि हेरेर आमा मम्मी भन्छन् अब।
के कुद्छ हौ माइजू, पानी आएको होला हौ सर्प जस्तो।
मैले हौ, मैले यस्तो गरेर खुट्टाले यस्तो गरेको पाइप झर होला।
होइन, तम्लाउने होला नि होला।
ए
चारो लगाउनु त गएको जाउँ लाग्यो।
ल दिदी, ल सबै आँटन। अँ म पनि जान्छु, म पनि जान्छु।
म पनि गएको।
ओके बाई आमा। यहाँ आमाले हाँस उठाउनु। यहाँ हाम्रो भाइ चाहिँ सुँगुरलाई साह्रो बुहारी गयो ल, म पनि भोलि आउँछु। आमालाई पछ्याउँदै पछ्याउँदै गएँ।
ड्युटी यहाँ ड्युटी छ है।
आफ्नो ड्युटी छुट्टो है। अब चाहिँ डिपार्ट हेरौँ न, यहाँ डिपार्ट दिदीहरूको डिपार्ट यता।
अनि यसले त अघि उठिसकेको
ए हो, एकछिन यहाँ देखाउँछु नि त म पनि आउँछु क्या दिदीहरूकोमा चाहिँ। हेर्नु न भ्रमण भ्रमण।
गर्छ, उति जाने पो रहेछ।
यहाँ हेर्नु त दिदीको चाहिँ कति फापेको भने फालेको भन्नु आँट्यो।
चिडियाखान ऊ पर हेर न, चिडियाखानका बच्चाहरू।
कतिवटा छ हौ? छ। अनि हेर्नु न सुँगुर चाहिँ दिदीको ल। अनि के साह्रो खतरा खतरा नि हाम्रो कुखुरा कुखुरै।
के साह्रो फापेको नि साँच्चै। ओर्मादिको यति जग्गामा संसार हुन्छ हौ आमा।
संसारै माया
विचित्र। कसरी दिनु चारो चाहिँ दिदी?
अब यो गऱ्यो, एक एक बोटीको हालिदियो।
ए, कति स्वाद पो रहेछ त हौ, होइन? हेर्नु न। अनि यिनीहरू बाहिर निस्किँदैनन् दिदी?
निस्किँदैन नानी, यहीँ बच्चा काटेर, यहीँ अन्डा पारेर।
तरेली तरेली छुट्याइदिनुहुन्छ? अनि सफा गरेर खोर?
बेलुकाको भात पुर्याइदिएको।
कुखुरा नि साँच्चै।
यही मलेको छ।
आइडिया बिना इन्डिया चल्दैन नि त।
त्यही त। आइडियाले पनि थाकेर।
पल्लोमा पनि छ है कुखुरा फेरि।
यहाँ त धेरै थाकेरै छ होइन।
म चाहिँ पछ्याउँदैछु यिनीहरू। आमा, दिदीहरूको हेर्नु नि त्यहाँ। अझ हेर्नु न, यहाँ सिम साग पनि रोप्नु भएको छ भगवान्। यो मुतको के अरे घौडी हो यस्तो।
मर भनेर आमाले बोलै फ्यालिदिनु भएको छ, आफै फेरि बाँच्दो रहेछ नि।
अँ, यस्तो आफै आउँछ नि।
चकचकी कुखुरा हो बाप।
लु है त्यहाँ। लु अब साग पनि हेर्नु, यहाँदेखि टक्क म बिचदेखि देखाउँदा आउँदा देखिने रहेछ नि त नि। सुँगुर पनि कति फापेको है दिदीहरूलाई त। गएँ दिदी, म पनि गएँ दिदी। साँच्चै सुँगुर फापेको छ। यो निस्किने भनेको को नुमा हो? कहाँ जान आँटेको नुमा? पढ्न। कुमारी दिदीको छोरी हेरौँ। हजुर, यहाँ म चाहिँ यसरी हिँड्दैछु नुमा। डर लाग्छ यो बाटो हिँड्नु, साप छट्ट हुन्छ भने, साप भयो भने त होइन। अनि हाम्रो आमासँग, आमा के गर्नु? आमा चारो अघि लानुभयो? ए, हाम्रोमा चाहिँ हेर्नु फुल टन्नै भएको छ योचोटि चाहिँ, राम्रो कुरा। चारो दिनुपर्छ, चारो। ए, हेर्नु त, हाम्रो आमाले चारो दिनुभएको। अनि म चाहिँ यति धेरै धेरै दिन्थेँ आमा नहुँदा, अनि आमाले हेर्नु ठिक्क स्केलले। ए भगवान्, माथि नै छ होला नि त आमा पानी?
माथि खोलेको छैन।
छैन, यतै लगाएर जाने हो। ओके। ओए, हेर्नु खुट्टामा मैले तातो रहेछ नि त।
तातो सबै फाल्छ नि त, पेचक पेचक पारेर।
मैं जिससे बेफिदा हूँ, दुआ बन गई तू। कहीँ को तिमी? मिसी है? तिमीले कपाल किन काटेनौ? हिजो सन्डे थियो त। हँ? किन काटेनौ भन? घरमा काट्ने नभएर हो? काट ल। अब आज हाइजेनिक चेक गर्नु भएन मिसले, भोलि तिमीहरूको टर्न छ ल। अनि हेर, नङ पनि काटेन रहेछ। कि आज स्कुल आएन तिमी? आयो? अनि तिमीले चाहिँ नि यस्तो, तिमी यस्तो भएछौ अनि हेर त, तिमी कस्तो डेन्जर म्यान भएको छौ। तिमी आफैलाई हेर्छौ यहाँ तिम्रो भिडियो? ल जाऊ। यतिले हुन्छ आमा? ए, हाम्रो आमा पो सजिलो हुनुहुँदो रहेछ त सुँगुरलाई चारो दिनु त। म चाहिँ यति यति बाउ बाउ दिएर हुन्छ त? ए, म पो बेकामे रहेछु त, बेकामे। कुन चाहिँलाई आमा यो दुइटालाई? यो दुइटालाई? ओके। नखराब, आउँदैछु म। छोडौ। छोड, छोड, छोड। तातोले जान्छ हौ तिमीहरूको मुख। तातो ए भएन रहेछ। हेर्नु, हाम्रो पनि यो चाहिँ ठुलो भएको छ है। किन चारो खानु छोड्यो भने चाहिँ बिक्री कहाँ खाँदैछ नि, यो अझै ठुलो हुन्छ होला। ए, अब बेच्ने?
लामो चाहिँ हुँदैन, यो डल्लो मात्रै हुन्छ।
गोलोको गोलो होइन? कतिको भयो आमा यो?
मोटो भयो त। एक वर्ष पनि।
ए।
डोज पुग्यो नि।
ए, अब त्योभन्दा उता चाहिँ हुँदैन होइन? सौगात, यता हेर, हाई भनिदेऊ।
बोलेर।
अन्त यहाँ हेर्नु न, हाम्रो आमाको मल योचोटि चाहिँ यति छिटो यति धेर भयो। अब म चाहिँ बारीतिर लागेँ। ओके आमा, यो लगिदिउँ? अब चाहिँ म बारी जान्छु, काम छ मेरो। आमा, यसले हेर्नु, सलिनाको मिसको यो, यसले यस्तोले सट्ट मैले अस्ति यहाँ आएको थिएँ, मैले नि अलिअलि तान्थेँ, फेरि भरे काट्नु हुन्छ कि हुँदैन भने नि तपाईँले काट्दा मात्र। अनि म चाहिँ अब खाना सब्जी बनाउँछु। अनि आजको दिन चाहिँ सायद यस्तै हुन्छ होला, हेरौँ। म त्यसै गर्छु आमा। म चाहिँ यहाँदेखि तलतिर मकै, आज आमा र म चाहिँ मकै खान्छौँ। मलाई चाहिँ मकै यति मनपर्छ, पहिला पहिला चाहिँ पोलेको मन पर्थ्यो, साह्रै औधी मन पर्थ्यो। अहिले आएर चाहिँ फेरि मलाई उसिनेकै मनपर्छ। अनि अब मकैको सिजन चाहिँ सक्यो नि त। हात काटेँ मेरो। मकैको सिजन सक्यो अनि मकैको सिजन सकेर अहिले खानु खोजेको। हात चाहिँ यस्तोमै पऱ्यो क्या। यहाँ तपाईँले देख्नुहुन्न होला, तर यहाँ खुन आयो, काटिएछ निकै साह्रो। ए काम गर्नु। हाम्रो विवेक भाइको बोजूले 12 वर्षमा उन्यु फुल्यो गुको गन्ध चल्यो भन्नुहुन्थ्यो। 12 वर्षमा काम गर्नु निस्किँदा यस्तै हो। आहा, चिप्ले भिन्डी रहेछ, भोलि दाल बनाउँछु म यसको। पहिला त थियो धेरै नै, योचोटि चाहिँ यति छ। आथा हैसाले त काटेको त पोल्दो पो रहेछ त। हेर्नु न, यस्तो गर्दा पनि दुख्ने पो भयो त हो। यस्तो देखिँदो रहेछ कतैदेखि पनि, तर हात चाहिँ काटो जेसुकै भए पनि। हेर्नु न, तर घाउ चाहिँ यत्रो देखियो भने कस्तो दुखिरहेको छ। मेरो छोरा कहाँदेखि आयो?
म ट्युसनदेखि।
लु यस्तो गर नि त, पक्र।
ल।
यस्तो गरेर मम्मीको भिडियो बनाइदेऊ ल।
ल।
यस्तो पक्र, यसरी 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 हात यस्तो यस्तो गर्नु न, यस्तो। लु यहाँ पक्र है। हो, अब यहाँ यस्तो गरेर यसरी पक्र्यौ। अनि मम्मी कता जानुहुन्छ त्यतै जाने, यसरी हौ। यस्तो गरेर छोड त। ल भन, मेरो मम्मी काम गर्नुहुँदैछ भन्दै भन ल।
मेरो मम्मी काम गर्दै हुनुहुन्छ अनि तपाईँहरू लाइक सब्सक्राइब गर्नुहोस्। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? अनि हामीहरू ट्युसन पढिसकेर आयौँ। अनि hello guys, welcome to my channel. अनि मम्मीहरू यहाँ हुनुहुन्छ। अनि मम्मी चाहिँ घाँस काट्दै हुनुहुन्छ। ऊ त्यहाँ हेर्नु त मकै फलेको, कति धेरै मकै फल्यो। मम्मी म कतादेखि अब?
बोल।
Hello guys, welcome to my channel. अब तपाईँहरूको भिडियो कस्तो छ? मेरो भिडियोहरू चाहिँ कस्तो लाइक सब्सक्राइबहरू छ? अनि
अनुहार देखाएर यसरी सिधा भएर, यस्तो सिधा भएर यसरी hello guys welcome to my channel भनेर।
Hello guys, welcome to my channel. अनि तपाईँहरू धेरै सब्सक्राइब, तपाईँहरू त हाम्रो भिडियोमा लाइक सब्सक्राइब गर्नुभएको छैन, लाइक सब्सक्राइब गर्नुहोस् मेरो मम्मीको च्यानलमा। अनि लाइक सब्सक्राइब गर्दा फेरि म पनि लाइक सब्सक्राइब पनि बोल्दिनँ। अनि म पनि लाइक सब्सक्राइब गर्छु। अनि मम्मीलाई चाहिँ घाँस लिएर जाँदै हुनुहुन्छ। अनि म चाहिँ त मम्मीको पछाडि पछाडि आउँदैछु। अनि मम्मी चाहिँ भित्र जाँदै हुनुहुन्छ। अनि ऊ त्यहाँ माथि चाहिँ सुँगुर छ, म देखाइदिन्छु ल। अनि म चाहिँ यता यहाँनिर टबक छ। अनि के गर्नुहुन्छ, भ्लग पनि बनाउने स्टार्ट पनि गरेँ। अनि यहाँनिर त धेरै घाँस रहेछ। अनि घाँस चाहिँ अम्मामामा कति धेरै घाँस कसले काट्यो। मलाई घाँस नै थाहा छैन कसरी कसले काट्यो भने। मलाई काट्यो, मलाई काटेको होइन, काटेको। ल कुद्दै जाउँ। अनि यहाँ हेर्नु त, अब मेरो ब्याक रुममा देखाइदिन्छु यहाँ काठहरू। अनि मेरो मम्मी चाहिँ बाथरुममा हुनुहुन्छ। अनि हेर्नु फुलहरू अनि कुखुरा अनि साबुनहरू। अनि मम्मी चाहिँ भित्र भित्र बस्नु भएको छ। अनि यस्ता चप्पल पनि मम्मीको।
त्यहाँदेखि कहाँ बोलिदिन्छ त नि।
अनि हाम्रो भिडियोमा लाइक सब्सक्राइब गर्नुहोस् अनि च्यानलको भिडियो पनि लाइक सब्सक्राइब च्यानल गरिदिनु।
यसो हिँडेको हिँडेको नगर न, हिँडेको हिँडेको गर्दा त रिङ्गटा चलिहाल्छ नि, बसेर भन्ने बोल्ने
अनि हेर्नलाई मात्र पाउँछ नि।
हो, यसरी स्टेबल एक ठाउँ बसेर बोल्ने हो यसरी।
अनि ऊ त्यहाँ कसको घर भनेको नुमा दिदीको। अनि मम्मी र आमा हुनुहुन्छ। अनि म अनि ऊ त्यहाँ माथि स्कुलमा पनि हाम्रो स्कुल हो। अनि ऊ त्यहाँ ट्युसनमा हामी पढेको। अनि पढेको भने हामीले भिडियो कस्तो राम्रो बनाएको। मकै चाहिँ मम्मीले निकाल्दै हुनुहुन्छ। अनि मम्मीले डह्रो निकालिदिनु हुनुहुँदैछ।
मम्मीलाई देखाउनु सिधा घुमाइकन हो त्यसरी अनि पो भन्ने त के भन्ने
अनि के गर्दै हुनुहुन्छ यहाँ आमा चाहिँ बसिराख्नु भएको छ। मम्मी आइ बोल्नु।
हाई, तिम्रो च्यानलमा म पनि आएँ।
आउनुभयो नि। मकै चाहिँ कहिले फल्यो भने भोलि भोलि फलेको,
कस्तो भोलि फल्छ, अस्ति नै फलेको नि।
अस्ति नै फलेको।
यसो हेर्दा सुकेको जस्तो, तर अलिक कलिलै रहेछ, तर कलिलै मिठो हुन्छ।
ऊ त्यहाँ मिन्सिका छ
दिदी
दिदी।
मेन्सिका दिदी पनि हुनुहुन्छ।
हाई भनिदिनु दिदी।
कहाँ गएको दिदी?
अब चाहिँ म मकै पकाउँछु। आज हामी चाहिँ मकै खाने, पछि फेरि खान पाइँदैन क्या, सुकिहाल्छ। तर अलिक कलिलै रहेछ, म चाहिँ सकिन्छ होला जस्तो लागेको थियो नि। हेर्नु न पानी लगाएको ढङ्ग खै। अनि अब मैले चाहिँ बसाएँ। आज चाहिँ हामी त्यही खान्छौँ, नानीलाई चाहिँ खानै छ। यस्तो छ है, अल्छी लागेर मरेँ म त। अनि आजको दिन चाहिँ यस्तै यस्तै भयो, यस्तै हुन्छ पनि। यो हात काटेर मलाई पोलेर मऱ्यो दुखेर। आजको दिन चाहिँ तपाईँहरूलाई यस्तो कि एक दिन भए पनि तपाईँहरूलाई के खाली राख्नु भनेर हो क्या मैले तपाईँहरूलाई चाहिँ भरिपूर्ण भिडियोहरू आइराखोस्, तपाईँहरूले चाहिँ हेर्नु पाइराख्नुहोस् भनेर मैले चाहिँ यसरी भिडियो बनाइराखेको, भिडियो बनाएको छु। हेरेर मलाई माया गरिदिनु होला। अनि नानीले चाहिँ भिडियो क्लिपहरू सट सट बनाउँदै थियो नि त, अनि मैले उसको पनि राखिदिन्छु होला म सायद। आमा त्यहाँ चाबी छ, चाबी। ए आमा चाहिँ माथि नै हुन्छ। ग्यास बसिराखेर म पनि आमा भएकोतिर लागेँ। त्यही हिजो झर्ना गएकोले गलेर म त मर्ने बेला। आमाले चाहिँ घाँस छुटाउनु भएछ हो कि क्या हो त। ए आमा चाबी पनि थैलोमा राख्नु भएछ नि त। घाँस। ओके आमा, को छ माथि? नानी पनि माथि नै हो नि अघि। कति आनन्द छ है हाम्रो यो ठाउँ चाहिँ, खेल्दैछ नानीहरू।
हेलो।
हेलो। अनि आजको दिन चाहिँ यस्तै भयो। गौरव एकछिन यता आउन नि। तपाईँहरू चाहिँ मलाई हेरेर माया गरेर साथ सपोर्ट गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद भन्दै म चाहिँ यो आजको दिन अनि यो आजको क्लिपदेखि बिदा हुन चाहे। हस् त, धन्यवाद, bye, take care, love you.